लिएको होइन रहेछ, चिया पनि खाँदैन।
गुड मर्निङ साथीहरू, welcome to my new vlog भनेर मैले यता पनि भिडियो बनाउँदैछु है साथीहरू।
मिनी भ्लग त्यसरी बनाउनुहुन्छ?
मिनी भ्लग बनाएकै छैन, मिनी भ्लग एकछिनमादेखि बनाउँछु एउटा।
अनि तपाईँ मिनी भ्लग भन्दै यति बेला बनाउनु भयो नि त।
कहिले my vlog भने हौ, मिनी भ्लग चाहिँ कहिले मिनी भ्लग भनेर।
अहिले मिनी
ल भरे एडिट गर्दा म सुन्छु ढाँटेको हो कि होइन भनेर।
मिनी भ्लग भनेर
ल साथीहरू, एकदमै स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। अनि आजको भिडियोमा चाहिँ म छु उदयपुरको बेलाका नगरपालिका 6, के अरे गाउँको नाम
मिन्युङको गाउँ भने
मिन्युङको गाउँ। अब यति भनेपछि मिन्युङको गाउँ भनेपछि चिनिहाल्नुहुन्छ। ल अनि ट्याक्क लाएर मिनीको घरबाट माथिल्लो तालमा छु म चाहिँ।
मिन्युङको गाउँ नति मिन्युङको घर।
अनि उठेर पनि म बसिरहेको छु आएर।
हजुर, यहाँ त बाँसको छ एकछिन है,
के ल्याउनु अरे, के ल्याउनु?
यहाँ लाइटर छ।
तपाईँ घर सफा गर्नु, म खाना पकाउँछु। अहिले पकाइहाल्नु र तर।
दाजुले पकाउनुहुन्छ, कस्तो मिठो पकाउनुहुन्छ मेरो दाजुले खाना भनेर म फुर्काउँछु।
अनि त्यो छ साथीहरू है कुराकानी भनेको
ए म चाहिँ सलिनाको भ्लगमा पनि साथीहरू काम गर्दैछ आजदेखि।
आजदेखि। ल ट्याक्क
सलिना चाहिँ हाम्रो क्यामराम्यान, दुईटा फोनको क्यामराम्यान
फोन उचालिरहेको छु यसरी, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो यहाँ यस्तै।
अनि म चाहिँ साथीहरू बेलुकी आइपुगेर अनि खानासाना खायौँ होइन, अनि के केहरू खायौँ, त्यहाँदेखि सुतेको, भित्र पसेर भिडियो एउटा दुइटा लाएर सुतेको सुतेकै सुतेको सुतेकै एकैचोटि बिहान हौ आज त। ए के गर्नु साडा जिन्दगीमा होइन। त्यो हिजो गाडीको औषधि खाएको थिएँ, त्यसले निन्द्रा
मेरो त अब गरिदिनु है, तपाईँको गर्नु अब
लगाएर साथीहरू।
मार्दिनँ, तपाईँकोमा बनाउनु न, मेरोमा अप्ठ्यारो भयो होइन दुइटा
अप्ठ्यारो त के हुनु, यति हो त मैले बनाएको।
लामो हुन्छ।
म त खासै भ्लगलाई टाइम दिँदिनँ भन्दै कहाँ हिजो अस्ति चिप्लिँदै लड्दै हुनुहुन्थ्यो त सुँगुर चारो लिएर जाँदा।
म त तपाईँको घरमा, तपाईँको म घरमा गएँ भने डेली भ्लग कहाँ बनाउनु?
होइन त्यहीँ बनाउनु, अन्त बजार हुन्छ, दिनकै बजारकै बनाउनु। अँ त
म चाहिँ फेरि बजारमा चाहिँ नल, मेरो मोबाइल तपाईँ पक्रिने ल।
ल म त बजारको भिडियो बनाउने भनेर त नभए त्यो के पो मलाई कस्तो त्यो एनाउन्स गर्ने के अरे त्यो उमा नि बस्नु मन लागिरहेको थियो, बोल्नु नि सिक्नु मन लागिरहेको थियो, फेरि भ्लग पनि बनाउनु पर्ने, रिल्सहरू ट्याक्का च्याक्का लगाएर बनाऊँ भन्ने।
प्रोग्राम चलाउने मान्छेले चाहिँ एउटा फोटो पनि खिच्नु पाएन है थाहा छ।
खै त होइन, एक्लै होइन नि त, अङ्कल पनि हुनुहुन्छ। हुनु चाहिँ सिक्नु चाहिँ मन कस्तो लागिरहेको थियो,
त्यस्तो अब त्यो ठुलो प्रोग्राम रहेछ नि त, सानो सानोमा सिक्नु न, त्यहाँ मिस्टेक भयो भने मान्छेले फेरि त्यो गाउँलाई हो।
त्यति साह्रो ठुलो पनि होइन, हाम्रै गाउँको हुन्छ, वरिपरिकै अलिअलि आउँछ। त्यही हो साथीहरू। लु लाउनु अनि जाउँ तल त के हो यहाँ नि मिन्युङको घर है यो चाहिँ।
साथीहरू म काम गर्दैछु, सलिना चाहिँ छक्कै पर्नु हुँदैछ।
तपाईँ काम गर्दै हुनुहुन्छ।
तर मलाई देखेर, मेरो ठाउँ देखेर तपाईँहरू छक्क पर्नु पर्दैन सलिना, होइन? आखिर मेरो भिडियोमा देखि नै राख्नु भएको।
छक्क चाहिँ परिन ल।
मेरो सुत्ने कोठा
यस्तो क्या यो यस्तै यस्तै गरेको घर पर पनि एक ठाउँ रहेछ नि, अलि उज्यालो उज्यालै थियो। अनि म त त्यहीँ पो आइपुगिसकेको हो क्या भनेको, फेरि यता ल्याउनु भयो दाइले।
ए हाम्रो भनेको तपाईँको
ठ्याक्कै यस्तै थियो क्या, यस्तो यो सेतो र यस्तो धर्का लगाएको पिङ्कहरू पनि थियो।
पर त हाम्रो
निकै पर हो कसको उज्यालै थियो हौ त्यो बेला त,
ए त्यो त तलै रहेछ।
उज्यालो अलिअलि उज्यालै थियो। बाटो चाहिँ डेन्जर रहेछ फेरि, तिनचोटि चारचोटि जति झन्डै झन्डै झरे।
अप्ठ्यारो पनि लाग्यो दाजुसँग बस्नु।
लागेन अप्ठ्यारै त बाइकमा बस्नुलाई।
पहिलोचोटि हाम्रो दाईहरू फेरि त यस्तो हुनुहुन्न क्या, त्यो अप्ठ्यारो मान्ने। अब मेरो साथी भनेपछि घरकै बहिनी जस्तो गर्नु।
त्यस्तो त हो त।
मेरो चारो नअट्नु हुँदो रहेछ।
अब छोपिराख्नु न, फेरि घट्छ होला नि त। दिनकै पकाउनु पर्छ हो।
होइन तिन दुई आज पकाएपछि पर्सि सन्चो।
यसरी नजिकै भए पो हाम्रो त सुँगुर नै तल छ नि, सुँगुर नै तल छ एक लङ्का। अनि एउटा कामै हुन्छ पकाउनु पनि।
ड्याडीले पकाउँछ धेरै जसो। चारो तलै बाख्रा गाईको सुँगुर तल छ, तल नि गाउँमा त घर मात्रै कट्टन त यत्रो त छ नि, ठाउँहरू छैन अन्त।
तपाईँको भ्लग चाहिँ त्यसरी बनाउनुहुन्छ?
अँ, कसरी बनाउनु त?
बोल्दा बोल्दै अनुहार घुमाइ पठाउनुहुन्छ।
अँ, यस्तै छ त म त। तपाईँ चाहिँ यस्तै गरेर बोलिसक्नुहुन्छ?
अँ, अनि पछि के देखाउनु पर्ने फेरि?
नो हल्लाई पनि दिन्छु। गोब्रो टिप्नु मन लागिरहेको छ साथीहरू। फेसबुकको भिडियो, फेसबुकको रिल्सहरू।
गाउँघरको मान्छे मेरो यो नङै भाँची, मान्छेले यो देखेर काम गर्दैन भन्छ होइन, नङ भाँचिँदैन, म जति काम गरे पनि भाँचिँदैन।
डर होला नि।
हामी
मेरो चाहिँ टोकेर म यस्तो सकाइदिन्छु
बच्चा जस्तो।
यहाँ हेर्नुहोस् साथीहरू, मिनयुङ घर ए आँगन सोहोर्दै हुनुहुन्छ। आँगनमा चाहिँ केही छैन, त्यही नै सोहोर्दै हुनुहुन्छ।
के
आँगनमा चाहिँ कमिलाई चिप्लिने छ साथीहरू, त्यही नै सोहोर्दै हुनुहुन्छ।
मेरो बेजेर चाहिँ हो फेरि।
अनि मलाई चाहिँ केही गर्नु दिनुहुन्न होइन, बस्नु भन्नुहुन्छ। अनि म चाहिँ खुसी भएर बस्दैछु। म त बस्नु पाएँ भने खुसी हुन्छु साथीहरू। यहाँ हेर्नु न, यहाँ पाना, वाउ, यो त हरियो हुँदा त कति राम्रो हुन्छ नि।
पछि बर्खामा झरिहाल्छ।
सो स्विट छ है त। अनि ऊ यहाँ चाहिँ अघि चारो पकाएको ठाउँमा चाहिँ धुवाँ आउँदैछ साथीहरू, मरिसक्यो होला आगो पो बरु।
म जान्छु।
अनि यहाँ हेर्नु है, रोज को कोलाई मनपर्छ गुलाबको फुल तपाईँहरूलाई। मोनिमा हेलो, तिम्रो नै माया लाग्दछ साइला सम्झन्छु। सिस्नुको घारी पो आइपुगेँ त हौ म त। हेर्नु न, टिमुर पनि हुने रहेछ, नहुने भन्ने चाहिँ केही हुँदैन रहेछ। हिजोदेखि त्यही भन्दैछु मैले साथीभाइहरू। ल राम्रो पनि बल्दैन त, यो पो पोलिदिन्छु बरु, बल्छ होला नि। या ओफ, माथिबाट पो कस्तो स्विट देखा पर्यो साथीहरू। ऊ यहाँ अमिलो छ हेर्नु न, अब त्यो टिप्ने यहाँ छ, ज्यापिर रहेछ हौ, अझैसम्म रहेछ, गुलियो भएको होला नि त भन्ने मलाई लागिरहेको छ साथीहरू। बोल्नु नि,
हजुर के भन्नुभएको?
बोल्नु नि भनेको
मेरो फुल फुलेको छ साथीहरू,
एकहोरै हुनुभयो नि त अनि बिचरा
सलिना जस्तै राम्रो फुल फुलेको छ।
सरी ल।
म एकदमै मेरो काम नभएर घर घुम्दैछु अरे क्या।
कामै नभएर जस्तै लाग्दैछ।
म एकचोटि घर चाहिँ घुम्नै पर्छ यो घरमा बसेपछि चाहिँ।
यस्तो सफा छ तर राम्रो हो सफा गरिराखेको।
फेरि म आमाहरू हुनुभयो भने म बाहिर बाहिर काम मात्रै गर्छु नि त। आमाहरू चाहिँ आजभोलि काठमाडौँ जानुभएको छ, अनि आजभोलि चाहिँ बाहिरदेखि भित्र सब बारीसम्मको हेर्नुपर्छ।
ठिक छ ठिक छ, हेर्नुपर्छ। म चाहिँ उठेँ, मुख धोएँ, अघि ब्रस गरेँ।
मैले त मुख पनि धोएको छुइनँ ल।
मुख धोएकै छुइनँ मैले, त्यत्तिकै राम्रै छु।
हो, म चाहिँ आज अघि नै, तर जहिले मुख चाहिँ उठ्ने बित्तिकै नै धुन्छु। ब्रस चाहिँ म घरमा खाना खाएपछि मात्रै गर्छु। त्यस्तो पो गर्छु त म त साथीहरू, फोहोर्नी पो छु त। तपाईँहरू जेसुकै भन्नु कि, तर म त्यस्तै गर्छु।
तपाईँ ब्रस गर्नुभएको?
अँ।
हजुर?
अँ।
ए, म मात्रै गर्नु बाँकी रहेछ।
म त घरमा त खाना खाएपछि मात्रै पो गर्छु त। सबैले उठेपछि उठ्नु बित्तिकै गर्नुपर्छ भन्छ, तर म त्यस्तै गर्छु साथीहरू। अनि म छु यहाँ, म चाहिँ डुलिरहेको छु, आज घुमिरहेको छु, बसिरहेको छु, यो गरिरहेको छु, म यस्तै गर्छु।
दाजुको प्यान्टहरू पनि देखिँदैछ।
अनि के हुन्छ त हौ, प्यान्ट चाहिँ छैन ल प्लिज। हिजो यतादेखि आएको साथीहरू, अनि यस्तो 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 आएको, मेरो विचारमा त्यस्तो जस्तो लाग्छ। अनि यता कता हो स्कुलमा राख्नुभयो बाइक दाइले, अनि आएको यताबाट। म त कहाँ हो भनेको दाइलाई, ऊ पर बत्ती बलेको ठाउँ भन्नुभयो, पर देखिरहेको थिएँ नि त एउटा, अनि पर हो क्या हो भन्दै थिएँ। अनि हेर्नु न यस्तोमा पनि मिनयुङ त ऐसा एक्लै पो बस्दो रहेछ त। म त हाम्रै घरमा पनि एक्लै बस्नु त।
डर लाग्छ मलाई चाहिँ। फेरि अब म एक्लै सुत्छु त, दाजु कहाँ थाहा
हेर्नु नि, गाउँ त एकैचोटि पर मात्रै रहेछ अब ऊ पर।
केदेखि डर लाग्छ तपाईँलाई?
खोइ केदेखि लाग्छ नि थाहा छैन, मान्छेदेखि पनि लाग्छ,
मलाई त डर लाग्दैन। मान्छेदेखि त डर लाग्छ तर
विशेष त मान्छेदेखि त डर लाग्छ त। अस्ति झन् हौ जेन्जीको आन्दोलनको बेला घर गएको होइन, खाँदबारी थियो नि त, घर गएको अनि बाहिर बाहिर सुतेको, बाहिर त्यो रुममा सुत्नु कस्तो लागेर बाहिर उयो यस्तो यस्तो तख्तामा सुतेको, कस्तो डर लागेर। फेरि घरमा मान्छे छ सबै, अनि फेरि भित्र गएर सुतेँ।
म त डर लाग्दैन, म एक्लै बस्छु त नि। दाजु घरि कामले बाहिर निस्किनु पर्छ नि त नि, घरि दाजु बाहिरै बस्नुहुन्छ।
अब ऊ माथि छ घर एकैचोटि, ऊ त्यहाँ।
यहाँदेखि तल एउटा गाउँ छ।
यहाँदेखि मुनि पनि छ।
हाम्रो चाहिँ खुल्ला हो क्या, कसैको केही आएर उयो हुन्छ भने हिँडेको। बस्नु ल, खोइ काम छ नि? गरिसक्यो। गरिसक्यो? के भन्नुभएको दाजु?
धुलो पस्छ त्यो।
के पकाउनु भएको यो?
कोरेला।
इस्कुस चाहिँ बसाइहाल्नु पर्थ्यो, त्यो सार्नु न ल।
किनासँग।
ए।
अझ खोलेछ साथीहरू बाख्रालाई होइन दाइ?
हजुर, बाख्रा प्लस बाछाहरूले।
बाख्रा र बाछा। अनि गोरु चाहिँ कहाँ छ?
तल मुनि।
ए।
फुक्लेछ, गएर चारेर आएको।
ए, म यतापट्टि पनि तपाईँहरूलाई देखाइदिन्छु। भ्लगमा त देखाएकै छुइनँ साँच्ची, रिल्समा पो देखाएँ त। मेरो कामै के होइन हौ, सबै यताउति सबै देखाउनु परेन, अनि मान्छेलाई आएको जस्तै फिल हुनु पऱ्यो नि त भ्लग हेर्दाखेरि। ल यहाँबाट सुरु ल साथीहरू, उताबाट आएको होइन, अनि यहाँ टक्क आँगन, यहाँ तल तल हेर्नु न कस्तो स्विट। हाँ?
मिनयुङको घरको पर्दाफास हुने भयो।
अँ, अनि हेर्नु न है त्यो पल्लो किचन होइन, अनि उ त्यहाँ पाना छ, अनि यहाँ यता कस्तो राम्रो। मिनयुङलाई हाम्रो घर हेर्दाखेरि त लाग्छ होला। अनि यतापट्टि हेर्नु अझै यहाँ तल चाहिँ यो चाहिँ सबै मिनयुङहरूकै बारी अरे, पारी चाहिँ भोजपुर टक्क भन्ने सुनियो है, अनि सङ्खुवासभा पनि देखिन्छ, खोटाङ पनि देखिन्छ भन्दै हुनुहुन्थ्यो, तर कहाँ कहाँ हो। अनि यो मलाई मिठो लाग्ने केरा पनि रहेछ यहाँ, तर पाक्ने बेलै नभइरहेछ साथीहरू। अनि यहाँ चाहिँ यस्तोहरू चाहिँ थालहरू चाहिँ बाहिर राख्नु हुँदो रहेछ। अनि यता ट्याक्क हेर्नु न धारा जाने ठाउँमा, वाउ, यहाँ चाहिँ धारा छ। यहीँ बसेर बेलुकी भिडियो बनाएँ मैले। अन्त त यता छ, अनि यस्तो छ, अनि यो चाहिँ यतापट्टिबाट यतापट्टि। ओके ओके ओके, ल मेरो चाहिँ भ्लग यस्तै यस्तै हुन्छ है।
म चाहिँ अचेल भ्लग बनाउनु अल्छी लाग्छ साथीहरू, नढाँटी भन्नुपर्दा।
म तर भन्दैछु डेली बनाउनु।
यसलाई चाहिँ उठाइहाल्नु नि हौ बरु हौ। ल मिनयुङले चाहिँ यसरी सोर्दो रहेछ है।
के रिस उठ्छ फेरि त्यो साइडको हाँसै उठ्दै।
अनि के भन्छ, हाम्रो पनि एकदमै सोरिराख्नु है मिनयुङ आउने बेला
क्या मम्मीसँग बोल्नु भएको
होइन हौ। भिडियो बनाएको भ्लग हेर्छ नि त मम्मीले सबै।
भिडियोमा? नमस्ते मम्मी।
नमस्ते अरे मिनयुङले। हेर्नु उता परसम्म सोर्दा फेरि जै दिनै पो सोर्नु अरे त, यस्तो केही छैन र पनि दिनै सोर्छ अरे। साइलीहरूको आगा, साइलीहरूको के पो, साइलीहरूको गल्लीदेखि युवराज अङ्कलहरूको गल्लीसम्म सोर्ने
के बोल्नु
हो। हाम्रो त झन् गल्लीहरू त झन् कसैले त सोर्दैन। प्रथमको कुरा केले भ्याउँदैन हौ, छक्क पर्नुहुन्छ के। त्यो मान्छेहरूले रक्सी पारेको त्यो भाँडा चाहिँ यस्तै यो यसरी म उयो नै गर्दिनँ क्या, धुँदै धुँदिनँ, यो जस्तै खोले पकाउने जस्तै।
नि,
अनि के भन्छ, रक्सी पार्ने भाँडालाई के पो भने अलिक सफा गर्ने गर्नु भनेर कमेन्ट गरेको देखिरहेको थिएँ।
भित्र सफा गरिहालिन्छ नि।
यस्तो हो नि क्या। अनि अब कस्तो हुन्छ भने काममा जा, भात खा, आइज, फेरि काममा जा, त्यसकै उयो हुन्छ क्या। त्यो माथि त्यो सिजनको काम हुन्छ नि त। अनि अब जस्तो कोदो टिप्नु थियो भने कोदो टिप्नु, त्यहाँदेखि फेरि साग रोप्नु, साग रोप्नु।
तपाईँहरूको कोदो टिप्ने भएको?
अस्ति सकिसक्यो म खाँदबारी बसेको बेला।
ए
कहिले पो खाँदबारी बसेको थिएँ, कतिचोटि बसेँ खाँदबारी पनि।
अस्ति नै बस्नु भएको खाटबारी।
त्यस्तो हुन्छ क्या। अनि त्यो अब भाँडा धोइराख्नु, त्यो रक्सी पार्ने भाँडा त झन् कति कहिले कति कतिपल्टमा मात्रै धोइन्छ।
अन्त
अनि अब कामै त्यही, अब कामै त्यही भाँडा धुने भए पो
रक्सी बसाउनुको लागि दिनकै बसाएपछि त आगोमा त कालो भइहाल्छ नि।
त्यस्तो हुन्छ साथीहरू। अनि पावर ब्याङ्क कति छिटो जितेको पावर ब्याङ्क, अब एउटा नकिनी भएन। अनि तर ऊ चाहिँ जस्तै काम हुँदा नि यसरी सोर्दो रहेछ। ल है, सफा गरिराख्नु है बिचरा, फेरि उसलाई अझै लाग्नु सक्छ।
हाम्रो पनि पहाड नै हो है।
पहाड त हो त, पहाड त कसले तराई भनेको छ र? पहाड हो कि, तर कस्तो मजाले उयो गरेको भन्नु खोज्दैछु मैले। तर अहिले भर्खरै चिलले कुखुरा लग्यो साथीहरू, चिल आएर लग्यो। हामी त यहाँ गफ गरेर बसिरहेको थियौँ। अनि गोरु ए बाख्रा खोल्नु भयो त दाइले? दाइले बाख्रा खोल्नु भयो त? मिनिङ अब बाख्रा खोलेको
होइन, दाइले नुन लिनु भएको।
कति ज्ञानी रहेछ तर हाम्रो त कुदेर पो गइजान्छ। अब भित्ता पो देखाउँदै रहेछु मैले चाहिँ। कति धेरै फेरि बाख्रा पनि हेर्नु न साथीहरू। ल यो छ है मिनयुङको घरको, म चाहिँ बसिरहेको छु यहाँ। पर जाँदैछ मिनयुङ, अब यो तल्लो तल्लो नि सर्छ अरे। हाम्रो पनि सफा गरिराख्नु है, लाजो हुन्छ, नसुनी छ मिनयुङले। ए
ए अँ, यो बाफ निस्केको यसरी भिडियो क्या, बाफ
यो निस्केको राम्रो भनेको, म त मलाई पो कस्तो राम्रो देखिएको भनेको होला भनेको त। साह्रो गाह्रो छ साथीहरू। उता त हेर्नु न, अनि
तपाईँ पक्रिनु
दुईवटा क्यामेरामा साथीहरू एकछिन है, के अघि थिचिहाल्नु नि त।
ल ल, त्यहाँ ऊ भएको छैन है।
ल चियाका
हाम्रो पाकिसक्यो,
उस्तै देख्छु त, तर यहाँ त क्वालिटी, तर लगाएपछि चाहिँ मेरो लो देख्छु मैले। यहाँ त उस्तै देखिरहेछ दुइटैको।
यस्तो यस्तो देखिँदैछ।
6 5 होइन, तपाईँको त ठाडो भयो क्या हौ। बोल्नु न, के हेरेको?
इस्कुस पाकेको
मिनिङ र इस्कुस निकाल्दैछु साथीहरू,
मैले बिहानै टिपेको है।
म बसेर भिडियो बनाउँदैछु। यस इस्कुस निस्किसक्यो। अनि गोठाला गइहालौँ न त, ढिलो भइसकेको।
अँ, दाजुले बाख्रा खोल्नु भयो, तल जानुपर्छ।
ल्या खोलिदिइसक्नु भयो?
गोठालाई पनि बोकेर खानु ल।
अँ अँ ए अमिलो पनि लगाउँ ल, झन् राम्रो हुन्छ।
ए ल ल ल,
अँ अचार पनि
त्यो चाहिँ मेरो क्या
देखिरहेको छ त।
त्यो ताङका यस्तो उल्टोलाई यस्तो त्यो के गर्नुभएको
ए ए उल्टो भइरहेछ र, भरे सुल्टो हुन्छ त बनाउँदा।
ल, यो पाकिसक्यो,
ल सिद्धिसक्यो।
पाकि फोटो खिच।
म एउटा बोलेर रिल्स बनाउँछु।
अँ, म पनि बनाउँछु।
ल सामान त्यसो
कति त खानुहुन्छ?
चारवटा बोक्छु। यो इस्कुस अघि निकालिसकेको, यो चाहिँ मेरो मात्रै होला होइन?
इस्कुस कतिवटा बोक्नु?
बोक्नु न तिन चारवटा जति, नखाए पनि भिडियोमा त राम्रो देखिनु पर्यो।
तिनवटा।
चारवटै बोक्नु न।
म त खाँदिनँ एउटादेखि।
बोक्नु छैन, कसले खानु भन्ने तपाईँलाई। हेर्नु यहाँ दाइले पानीपुरी पनि ल्याइदिनु भएको छ हामीलाई।
ए साथी, पानीपुरी सुकाउनु भनेर।
नसुकाए नि फुलिन्छ हौ पानीपुरी, नसुकाए नि फुलिन्छ। अचार अचार लु अनि जाउँ छिटो, कहाँ पुगिसक्यो होला बाख्रा।
अब सुत्ने भोलि खाना गरे पनि होइन। मासु खानु न।
ए के को चाहिँ मासु खान्छ? ए मेरो झार पो राखेको थिएँ, म चाहिँ झार खान्छु साथीहरू। दाइले पनि खानु हुँदो रहेछ नि। अनि बाहिर मैले चाहिँ खाएको, मिनयुङ चाहिँ हाँस्दै मेरो बाबाले जस्तो नराख्नु है भन्दै थियो।
हाम्रो बाबा जहिले राख्नुहुन्छ। म के गर्नु लागेको बिर्सिगएँ।
अचार अचार म चाहिँ अस्ति ग्यास्ट्रिक भएर नखाएको मैले, अनि त्यहाँदेखि फेरि खाएको। अझ न
त्यो मासुहरू चाहिँ त्यहाँ हाम्रो बाबु खाइसक्नु पर्ने, दाजुले पकाउनु न।
भरे
यहाँ त उयो पो पकाएर लानु पर्यो क्या।
हाँ
यहाँ त सिलाम पो लाउनुपर्छ। तिम्रो पनि लाउनु नि।
हुन्छ, यो यही मात्रै लाउनु। खोर्सानी कतिवटा? दुइटा?
दुइटा?
एउटा मात्रै?
एउटा? एक मुठी।
पिरो छैन?
पिरो छ नि।
अनि किन एक मुठी त हौ, भुँडी पोल्छ भरे। दुइटा लगाऊँ।
दुइटा मात्रै ल, यत्रो नुन चाहिँ कसले खाने?
लु तिनवटा लगाऊँ न त।
तिनवटाले त हुँदैन है।
यो मिनयुङलाई त भरे भुँडी पोल्छ, खप्पी नसक्ने।
यहाँ उयो मात्रै हुन्छ है।
लु चारवटा चारवटा।
कहाँ मेरो सिराम यहाँ छ नि।
किन सिलाम? ए यहाँ हेर्नु न बर्थडेको अरे क्या।
मेरो बर्थडे के छ त्यो त्यति मात्रै हो।
अनि
मलाई सलिनाले ल्याइदिनु भएको छ।
के के राख्नु भ्याएको हेर्नु न।
सलिनाको भ्लगमा त देखिछ। अनि ए मेरो पनि भ्लग भरे आउँछ,
छैन मेरो ब्लगमा छैन। मैले मिनयुङलाई एउटा यस्तो कप ल्याइदिएको, एकापट्टि हर्का साम्पाङ र मिनयुङ, अर्कोपट्टि मेरो र मिनयुङको फोटो भएको।
भरे आउँछ। मेरो भ्लगमा हेर्नु है मिनयुङ चामलिङ।
मिनयुङको भ्लगमा हेर्नु, मिनयुङ चामलिङ गर्दा नि आउँछ।
ए मिनयुङ मात्रै छ है मेरो भ्लग।
सुरुमा पहिला चाहिँ राखेको त्यो सर्च गर्नुपर्ने रहेछ हौ।
मिनयुङ मात्रै पनि आउँछ।
यहाँ उतापट्टि पनि फुल छ हेर्नु न,
के हाँस उठ्ने हौ फेरि फुल छ अरे।
फुल छ के चाहिँ छ भन्नु त।
म त यी यस्तो खालको
अनि यता पनि यस्तो छ, कस्तो स्विट झन् फोनमा झन् कस्तो स्विट देखेको। त्यो भुटिसकेको सिलाम
भुट्ने नि।
होइन हौ, नलाउनु नि हौ बरु।
मन पर्दैन?
होइन कहिले त अनि
एकछिन हो क्या? के हाँस उठ्ने क्यामेरा चाहिँ पक्र हो, त्यसो चाहिँ पक्रिनु न।
यस्तो भयो यस्तो
यस्तो यति मात्रै भयो, यति मात्रै नाक मात्रै निक्लिन्छ।
है। मलाई अलिकति खायो, मलाई पहिलादेखि मिठो लाग्छ।
हाम्रो त भुजा तल्ला पनि छ, त्रिवेणी बिस्कुट पनि छ।
होइन यो चाहिँ कसले डुलो पार्यो?
ला हो र, ओइ बटारी पो रहेछ। म त यो त कम त पो खान्छु। कसले डुल्लो पारेर निकाली खायो?
कसले निकाल्छ बिचरा,
उयो मुस आएछ कि क्या?
राख्नुहुन्छ त्यही भएर।
सुन्तला छ त अनि कहाँ दुईवटा कि कति छ मेरो? स्याउ खानु नि?
नखाने हौ, राखिदिनु न, भदै आएपछि खान्छ। तपाईँ खानु।
उयो सुन्तला यहाँ छ। यो म त क्यामराम्यान। साथीहरू माथिल्लो ढुङ्गामा बसेर खाँदैछौँ, तल्लो ढुङ्गामा फोन राखेर। मलाई तान्नु न यहाँदेखि। अनि कुरी छ त नि।
म चाहिँ हिजोको भ्लग इन्ड गर्ने बिर्सेछु, त्यही भएर आज इन्ड गर्दैछु ओछ्यानबाटै साथीहरू। अनि अब यो भ्लग अहिले लगाउँछु, यो भोलि मात्रै पब्लिक हुन्छ। So thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। अनि नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनुहोस् होइन। अनि अरू साथीहरू सबैजनाले एकदमै धेरैभन्दा धेरै भिडियो हेरेर वाउ माया गरिदिनु होला। Thank you.